1 2 3। ल, welcome guys, welcome to Fitmin Gorkhe YouTube channel. फिटमिनको मामा र भान्जी यहाँ आइसकेको छ। यो चाहिँ हाम्रो नयाँ जिममा। अनि म मेरो भान्जीलाई चाहिँ डेडलिफ्ट चाहिँ कसरी गर्ने भनेर प्रपर पोस्चरमा चाहिँ डेडलिफ्ट गर्नलाई चाहिँ म यहाँ सिकाउँदैछु है। त्यही भएर अब तिमी हेर यहाँ पहिला है। यो चाहिँ 22 केजीको, यता यहाँनिर साइडमा यो 22 केजी छ है, यो 22.5 केजी छ, बुझ्यो? यो 22 केजीको चाहिँ के अरे बारबेल हो होइन। यसलाई चाहिँ के हुन्छ, यो चाहिँ पहिला भुइँमा हुन्छ होइन, यो भुइँमा छ। अनि यसको लागि चाहिँ यहाँ यता यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा तिमीले सबैभन्दा पहिला चाहिँ हामी यसरी निहुरिने बेलामा यो निहुर्यो नि तिमी है, यहाँ निहुर यसरी घुँडामा हात राख्यो। यो गर्दा चाहिँ पछाडिको लोवर ल्याट्स चाहिँ यस्तो जानु पऱ्यो क्या, लोवर ल्याट, यो ल्याट्स छ नि यो यस्तोरी बस्नु पऱ्यो, यस्तोरी है तल, यो भयो, यस्तो जाऊ तल माथि आऊ। यो ल्याट्स चाहिँ यता दुन्निन भएन कि यसरी मात्र आउनु यो भयो है यस्तो। त्यसले गर्दा तिमी यसरी बस्यो, यो रडमा चाहिँ ठ्याक्कै हाम्रो सोल्डरको भाग बराबर तिमी यसरी बराबर बस्यो। त्यसपछि रडलाई समात्यो होइन, यो भयो नि। रड समातेपछि यो माथिको चेस्टलाई लक गरेर बिस्तारै यसरी आउनु पऱ्यो ल है। त्यसले गर्दा म पहिला यसमा यो अलि तल भयो होइन, म तिमीलाई अग्लो बनाउन म थोरै वेट हाल्छु, एक सेकेन्ड रोक। 25 मात्र रहेछ यहाँ, म पाँचको सबैभन्दा पातलो खोज्छु है। ल यो उतातिर हाल, एउटामा उतापट्टि हाल, बिस्तारै उचालेर हाल, यसरी यसरी। ल उचाल त्यो बिस्तारै, हात चेपेला। ल छिराउ बिस्तारै, दुईतिर समात न, योलाई सिधा यसरी धकेल न, हो त्यसरी। ओ my God, अलिअलि उचालेर हाल न, हो त्यसरी, अलि ठ्याप्प बना, हो ल। अब यो लगाऊ, ऊ त्यहाँ ऊ त्यो, ल उल्टो भयो, उल्टो भयो, यताबाट गरे यो छ नि, यो सुल्टो, यो चाहिँ उल्टो होइन, यताबाट गरेपछि यो चाहिँ सुल्टो भयो यसरी, बुझ्यो? ट्याप्प भयो होइन। ल हेर अब यहाँनिर बस्यो है, यो र यसको बिचमा चाहिँ खुट्टा बनाउने यहाँ, यसलाई यतिमा है, यो यहाँ छ नि, यो यति भयो। ल हेर यहाँ खुट्टा सिधा गऱ्यो, सास रोक्यो, त्यसपछि तल आयो, यसरी समात्यो, ढाड हेर पछाडि, 1 2, माथि आउँदा सास रोक्न पऱ्यो ल, गर ल, रेडी, ल बराबर खुट्टा, पोस्चर सिधा हो, हात सिधा गरेर पहिला आयो तल, बिस्तारै निहुर्यो, समात्यो बराबर, अब अगाडि हेऱ्यो, ढाड तल, ढाड तल, हिप तल, ल रेडी, 1 2 3, यस दामी, ल गयो गयो गयो, 1, तल जाँदा सास रोक्नु पऱ्यो हो त्यसरी, ल फेरि आयो, सास फेऱ्यो, बिस्तारै तल गयो, फेरि दामी, अझै दुईचोटि, 1 1, अब एकचोटि, अब एकचोटि, ओके ल राख, राख, ल दामी, देख्यो? यो अलि मिलेन भने फेरि पछाडि ढाड, त्यसले गर्दा छट। फेरि हेर, हामीले चाहिँ जति नजिक खुट्टा गर्न सक्यो नि त्यति हामीलाई धेरै बल मिल्छ। यो भयो नजिक खुट्टा, तर हात चाहिँ यहीँ हुनु पऱ्यो होइन। यस्तो आयो, यहाँबाट तान्न नि मिल्यो होइन। यो तानेपछि हिप चाहिँ पहिला डाउन गर्नु पऱ्यो क्या, हिप पहिला पछाडिको, यो देख्यो, यो हिप पछाडि डाउन, ल है, यो भयो एउटा। अब यसलाई चाहिँ हामीले यसलाई चाहिँ के अरे इजी बार पनि भन्छ होइन, प्यालफ बार। यसमा चाहिँ के गर्ने भन्दा यो एकदम सजिलो पनि हुन्छ। जस्तै यसमा यो साइड पनि समाउनु मिल्छ यदि मान्छे कोही त्यो गर्ने भयो भने होइन। यहाँ आयो, यहाँ हेर, यसमा बस्यो, सेम हो, ढाडमा गऱ्यो, तल आयो। यो चाहिँ पुरै भुइँ छुवाउनु परेन। ल ल त एकचोटि बिचमा बिस्तारै ठिक्क खुट्टा राख्यो। पहिला यस्तो है, सास रोक्यो। सुन सुन सुन, एकछिन एकछिन। सास रोक्ने भनेको चाहिँ यो पेट छ नि, गर्दा सास हेर यहाँ यस्तो साह्रो यसरी हप रोक्दा हप, ल फेरि फेरि गर्दा हप रोक। अँ भएन, यसरी के सास रोक्न गर्दा ए ए ल हेरे छु त पहिला नर्मल छ नि, सास रोक्न यसरी गर्न ल हो, ल हो यसरी साह्रो यता हेर, सास गर्न गर्दा यो ज्यान दह्रो बना भयो। ल ल अब तल जा। हो त्यो गरेपछि बल्ल लोड लिने हो, नत्र भने लोड डाउन पर्छ। हो 1 2 अँ 3 लोड हालेपछि चाहिँ छुने हो।
छुन भएन नि यसलाई।
4 5 6 7 8 9 10 1। अब एकचोटि 2। ओके ल तपाईँ राख। ओके एकछिन गर्ने, फोन आएर त्यहाँ केही छैन है। यो भयो है। अब एकछिन यसलाई म यहाँ पछाडि राख्छु। यो चाहिँ हामीले यो अहिले गरिरहेको चाहिँ यसलाई चाहिँ कन्भेक्सनल स्क्वाट डेडलिफ्ट भन्छ होइन। यो अनि अर्को यसलाई चाहिँ सुमो डेडलिफ्ट भन्छ। यो चाहिँ खुट्टा यतिमा राखेर यो गर्यो, यहाँ आयो। यो चाहिँ सुमो डेडलिफ्ट चाहिँ अलिकति अरूभन्दा सजिलो हुन्छ यो गर्नलाई है। यसरी गर्ने। ल अब एकचोटि गर तिमी सेम यही यो गर, यहीँ राखेर 5 चोटि गर। ल एकचोटि। वान, दामी, छुवाउनु पऱ्यो, छुवाउनु पऱ्यो। अँ 2 कम 3 4 बराबर सँगै छुवाउनु पऱ्यो। 1 कम अझै दामी।
ल भयो।
यो एकछिन ल,
मेरो पावर गइसक्यो के।
ल यहाँ आइज, यता आइज। ल अब भ्लग इन्डिङ गरौँ होइन। यता आइज। सबैलाई धन्यवाद दिएँ हेरेकोमा। Thank you for watching भन्नु।
Thank you for watching guys. Bye bye. See you.
सबैजनाले यदि मन पऱ्यो भने मामा भान्जीको अर्को कुन पार्ट हेर्न मन लाग्छ तपाईँहरूलाई, कुन वर्कआउट, त्यसको लागि सबैजनाले कमेन्ट गर्नुहोस् अनि त्यसपछि हामी त्यो भिडियो बनाउँछौँ। Okay, Love you guys.
Okay. Bye bye.